देश विदेशमा रहनुहुने सम्पूर्ण मंगोलहरूमा जय मंगोल। आज यहाँको आर्य शासकहरूले यहाँको मंगोलहरूलाई देखि छैन कहिले पनि। यहाँको मूलवासी मंगोलहरूको एकताको सूत्रधार मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आज खत्तम पार्नुको लागि, यहाँको मूलवासी मंगोलहरूको एकतालाई ध्वस्त बनाउनुको निम्ति पञ्चायती व्यवस्थादेखि नै डाक्टर गोपाल गुरुङज्यूले यो जेलबाट स्थापना गर्नुभएको यो एमएनओलाई खत्तम पार्नुको निम्ति षड्यन्त्रको तानाबुनाहरू हिजोदेखि आजसम्म चलिआएको छ। त्यो बेलामा पनि हाम्रो मंगोलहरूलाई ध्वजा बनाउनुको निम्ति जनजाति, जनमुक्ति जस्तो बाधक फुस्रा फुस्री ढुङ्गाहरू प्रहार नभएको होइन। त्यसमाथि माओवादी नामक निकै ठुलो ढुङ्गालाई पनि सामना गरेर आएको यो मंगोल नेसनल अर्गनाइजेसन विभिन्न पछाडिको समयमा विभिन्न पार्टीहरू खुलाउँदै खुलाउँदै ढुङ्गा प्रहार गर्दै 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 सामना गर्दै आएको यो मंगोल नेसनल अर्गनाइजेसनलाई अहिले पनि हाम्रै अनुहार, अब यो आर्य शासकले परिचालन गरेको आर्यहरूलाई, अब आर्यहरूलाई यहाँको मंगोलले पत्याउँदैन। नपत्याउने भएपछि फेरि यहीकै आँखा चिम्से नाक थेप्चेलाई प्रयोग गरेर केही समयको लागि दिग्भ्रम पार्नको लागि, रोक्नुको लागि नयाँ नयाँ यो षड्यन्त्रको तानाबुनाहरू नबुनिरहेको अवस्थामा अब पनि यहाँको मंगोलहरू चाहिँ झुक्किन थाल्यो भने दुर्घटना निम्तिन्छ। दुर्घटना निम्तिनु भनेको देशमा अस्थिरता पैदा हुनु हो, देशमा अशान्ति फैलिनु हो। यदि अशान्ति चाहने हो भने, दुर्घटना चाहने हो भने, यहाँको भावी पुस्ताहरू, मंगोलहरूको चाहिँ भावी पुस्ताहरू अस्तित्वविहीन हुने हो भने, विदेशमा गएर शरणार्थी बन्ने हो भने, भाषा, लिपि, संस्कार, संस्कृतिविहीन बन्ने हो भने, यस्तै बकमफुसे विभिन्न किसिमको चाहिँ यो षड्यन्त्रको तानाबुना सहित तयारी पारेको पार्टीमा तपाईँहरूले मतदान गर्नु पर्यो। यदि होइन भने यहाँको मूलवासी मंगोलहरूको हक अधिकार अस्तित्व सुनिश्चित गर्नुको निम्ति समान हक अधिकारको लागि मंगोलले आफ्नो मात्रै होइन, यहाँनिर आर्यहरूको पनि अस्तित्वलाई चाहिँ बचाइराख्ने नै हो। हामीले कहिले पनि 100% भनेको छैन, 80% भनेको छ। अरू बाँकी उहाँहरूकै हो। समान अस्तित्व, समान हक अधिकारको लागि हामीले आजसम्म लड्दै आएको छौँ। तर यो 98-95% हक अधिकार, हाम्रो यो मंगोलको समेत हक अधिकार चाहिँ खतम पारिएर जुन प्रयोग गरिएको आर्य शासकहरूको खोसिन्छ भनेर आज आर्य शासकले हामीमाथि षड्यन्त्रको तानाबुना गरेको चाहिँ हामीले बुझ्नुपर्छ। आज विभिन्न दलहरू खोलाइएर त्यहाँ हाम्रो मंगोललाई देखावटी रूपमा मात्रै मंगोलहरूको चाहिँ अनुहार त्यहाँ पात्रको रूपमा खडा गरिएर त्यहाँभित्र चाहिँ एउटा वादको चङ्गुलभित्र फसाइएको छ। उहाँहरू पनि एक दिन षड्यन्त्रको शिकार बन्नुहुन्छ, एक्सिडेन्ट, दुर्घटना हुन्छ नै हुन्छ। त्यो कारणले गर्दा त्यो हुनुबाट बेलैमा सुसूचित गराउँदैछु, मूलवासी मंगोलहरू एक ढिक्का हुनुपर्छ। अब अरूबाट सम्भव छैन। आज हाम्रै मान्छेलाई चाहिँ, हाम्रै यो मंगोल अनुहारलाई चाहिँ प्रयोग गरेर उहाँहरूलाई हाम्रो बिचमा ल्याइएको छ। उहाँहरूले ताकि आफूले आफूलाई चिनेको छैन, आफूले आफू को हो भनेको चिनेको छैन, न शत्रु चिनेको छ। उहाँहरू दुर्घटनामा पर्ने एकदम सुनिश्चित छ। केही समय हाम्रो यहाँको मंगोलहरूलाई अल्झाउँछन् होला त्यसले, त्यो ठुलो कुरो भएन। तर एक दिन यहाँको अचेत राजनैतिक चाहिँ चेतनाविहीन यहाँको मंगोलहरूले बुझेको दिन निकै ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ यहाँ। त्यो कारणले गर्दा बेलैमा वैचारिक हाम्रो विचारद्वारा चाहिँ ब्यालेटको माध्यमबाट मूलवासी मंगोलहरू एक ढिक्का हुनुको विकल्प छैन अब। त्यसले गर्दाखेरि यहाँ मंगोल नेसनल अर्गनाइजेसनदेखि बाहेक कुनै पनि त्यस्तो दल छैन आफ्नो अस्तित्व र अधिकारको निम्ति लड्ने एउटा सङ्गठन। अस्तित्व, आफ्नो मंगोल अस्तित्वको निम्ति, आफ्नो अधिकारको निम्ति आजसम्म बुलन्द रूपमा आवाज उठाइरहेको अवस्था छ। 37 वर्षदेखि यो भद्रगोल जेलबाट स्थापना गराएदेखि आजसम्म यो कुरा मुद्दा बोकेर चाहिँ हिँडिरहेको सङ्गठनलाई धेरै धेरै किसिमको ढुङ्गा प्रहार गर्ने कामहरू शासकबाट भएको छ।
यदि यो रोकिएन र यहाँको मूलवासी मङ्गोलहरू, अचेत मूलवासी मङ्गोलहरूलाई फेरि पनि षड्यन्त्रको तानाबुनाहरू चाहिँ तपाईँको रचिराखिएमा चाहिँ देश ठुलै दुर्घटनामा जान्छ। हिजो अस्तिकाहरूले त यहाँनिर हाम्रो केही सम्पदाहरू बेचे खाए। अब आउने नयाँ यो नक्कली मयुर, यो नक्कली यो मैनाहरूले, नक्कली कोइलीहरूले चाहिँ देश सकाउने अवस्थामा छ। यो नेपाललाई जेलेन्स्की बनाउँदैन, जेलेन्स्कीको रूप धारण गरेर चाहिँ युक्रेन बनाउँदैन भनेर हामीले त्यो सोच्नु पनि सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि जेलेन्स्कीको रूप धारण गर्नु अगाडि नै युक्रेन हुनुबाट यो देश बचाउनुपर्छ। अब यहाँको कसले भन्दा यहाँको माटोसँग सम्बन्ध रहेको मङ्गोलहरूले। त्यसैले बेलैमा सचेत हौँ, बेलैमा कुरा बुझौँ। यहाँको रोग, जुन रोग छ हामीलाई वर्षौँ वर्षौँदेखि षड्यन्त्र गरिरहेको रोग, त्यसलाई परास्त गर्ने एउटै मात्रै शक्ति भनेको मङ्गोलवाद दर्शन। यो समुद्र हो। यो मसिनो मसिनो खोलाहरूमा चाहिँ हामी पौडिनु हुँदैन, समुद्रमा हामी अडिनु पर्यो। यो यहाँको मेची, कोशी, कर्णाली नदीहरू समुद्रमा मिसे जस्तै यो खम्बु नामक, लिम्बू नामक नदीहरू, यहाँको तामाङ मगर नामक यो जुन जातीयताको कुरा छ, यो एउटा सानो खरे खोलाहरू जस्तो मात्रै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा समुद्र हो। समुद्रमा हामी जिउन सकौँ, त्यहाँ समानताको कुरा आउनुपर्छ। एउटा खरेमा हामी भुलिनु हुँदैन। हामीलाई यहाँको शासकले एउटा सानो सानो खरेमा हामीलाई भुलाइदिरहेको छ। किन भन्दाखेरि एक आपसमा टुक्रा टुक्रा सानो सानो बनाएर चाहिँ बजाउन सकियोस् भनेर। त्यसले गर्दाखेरि हामीले यस्ता यस्ता कुराहरूमा चाहिँ गइदिएर हामीले अब आगामी चुनावमा चाहिँ मूलवासी मङ्गोलहरू एकगठा हुनु पर्यो। यो अनेकौँ नाटकहरू पटक पटक नदोहोरियोस् यो देशमा। अमेरिका जस्तो पश्चिमा मुलुकहरू, युरोपियन युनियन जस्तो पश्चिमा मुलुकले यो देशमा रणभूमि बनाउन खोजिरहेको अवस्था छ। हाम्रो यही हिमाल पारीको देश, यहीँ नजिकैको छिमेकी देश आज सर्वशक्तिमान भएर आउँदाखेरि ऊ पनि चुप लाएर बस्ने अवस्थामा छैन। त्यसले गर्दाखेरि यी छिमेकी देश र यो पश्चिमाको बिचमा यो कुरुक्षेत्र नबनोस् नेपाल। यहाँको आर्य शासकले यही बनाउनु खोजिरहेको अवस्था छ। यहाँको निर्वाचन आयोगले चाहिँ विभिन्न दल तयारी गरेर चाहिँ यहाँको अहिलेको यो नयाँ नयाँ नक्कली मुजुर, नक्कली यो तपाईँ कोइलीहरूलाई चाहिँ यहाँ पठाएर रणभूमि बनाउनु खोजिरहेको अवस्था छ। यहाँको मङ्गोलहरूले चेतनाको ढोका खोलौँ र सही विचार गरेर अब विचार वैचारिक माध्यमबाट, अहिले चाहिँ विचारबाट मात्रै हो, सशस्त्र हाम्रो आन्दोलनमा पछि नलागेर, सशस्त्र आन्दोलनले कहिले पनि शान्ति निम्त्याउँदैन। विचारबाट बुद्धत्वको कुराहरूलाई हामीले मनन गरेर महामानव डाक्टर गोपाल गुरुङजीको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुरालाई अवलम्बन गरेर हामीले अब एक ढिक्का हुनुपर्छ। ताकि एक ढिक्का हुँदाखेरि यहाँको थिचोमिचोमा परेको खस आर्यलाई पनि गाह्रो छ यहाँनिर। उहाँहरूले पनि अब त्यो लुटेराहरूको समूह छ एउटा, आर्यभित्र पनि कोही अति पीडित, उत्पीडनमा परेको आर्यहरू पनि अब बुलन्द रूपमा आवाज उठाउनु पर्यो। बुलन्द रूपमा आवाज मात्रै उठाएर होइन, चुनाव चिन्ह भालेलाई पनि सहयोग गर्नु पर्यो, ताकि शान्तिसँग यो देशमा समान अस्तित्व, समान अधिकार भएर हामी बाँचौँ। त्यसले मात्रै तपाईँ हामीलाई स्थायी शान्ति यहाँनिर निर्माण गर्छ। स्थायी शान्ति निर्माण गर्नु भनेको सबै कुरा आउँछ यहाँभित्र, सबै कुराको विकास भएर जान्छ, समृद्धशाली भएर जान्छ, एक आपसमा भ्रातृत्वको कुराहरू आउँछ यहाँनिर, एक आपसमा चाहिँ एउटा भाइचाराको कुराहरू आइसकेपछि त्यसै हामी आनन्दमय जीवन बिताउन सक्छौँ, शान्तिसँगले बाँच्न सक्छौँ। अन्यथा यहाँनिर देश दुर्घटनामा जाने स्थिति छ। बेलैमा सोचौँ, चुनाव चिन्ह भालेलाई मतदान गरौँ। सम्पूर्णमा जय मङ्गोल।